सभाध्यक्षज्यू, यसै सभाका उपाध्यक्षज्यू, लामो समयसम्म पर्खाइमा रहनुभएका सम्पूर्ण सभासद मित्रहरू, यस सभाका सदस्य सचिवज्यू, पत्रकार मित्रहरू, नगरपालिकाका कर्मचारी साथीहरू, यहाँहरू सबैमा अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, जय नेपाल गर्न चाहन्छु। यहाँहरूले धेरै धेरै धारण गरेको प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामी कोहलपुर नगरपालिकाको 9 नगरसभाको छैटौँ बैठकमा उपस्थित भएका छौँ। हामीले यो बैठकमा वर्षभरि गरिने क्रियाकलाप, विशेष गरी विकास, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकासको वातावरण लगायत सुशासन सम्बन्धी विकासका बारेमा छलफल गर्यौँ। मलाई लाग्छ यो छलफलबाट निचोड निस्किन्छ, छलफलबाट निचोड निस्किन्छ। त्यसैको लागि लोकतन्त्रको उदय भएको मलाई सम्झना छ, पढेको छु, पढेको सम्झना छ। बीपी कोइरालासँग मलाई लाग्छ सँगै नजिक नजिक सङ्गत गरेको नगर प्रमुखजी हुनुहुन्छ। करिब करिब उहाँको चालचलन, बानी र सैद्धान्तिक कुराहरू बुझेको, समाजवाद बुझेको नगर प्रमुखज्यू हाम्रा सामु हुनुहुन्छ। 2015 सालमा बीपी कोइरालाले बजेट बनाउँदा उहाँले भनेको कुरा हो, जति बेला राजा सिंहदरबारमा बस्थ्यो, राजाका अगाडि बजेट बनाउँदा तनाव हुन्थ्यो सबैलाई। त्यो बेला बीपीले भनेको कुरा, बजेट बनाउँदा गाउँमा बसेको किसान, झुप्रोमा बसेको गरिब, जसले टोपी लगाएको छैन, चप्पल लगाएको छैन, हलो जोतिरहेको किसानको पक्षमा बजेट बनाऊ, त्यसमा लाग्नुपर्छ भनेर भनेको सम्झन्छु। म आग्रह गर्न चाहन्छु, त्यो बजेट बनाउँदा बजेट बनाउने व्यक्तिले पनि लामो समय शासन गर्न पाएन। जति बेला दुई तिहाईको सरकार बीपीको पक्षमा थियो, त्यति बेला भन्दै हुनुहुन्थ्यो बीपी कोइराला, 4जना बीपी बाहेकका अन्य विचार बोक्ने माननीयहरूले निर्वाचन जित्नु भएको थियो। त्यति बेला बीपीको पार्टीमा प्रवेश गर्ने योजनासहित गएको कुरा सम्झन्छु र उहाँले भन्नुभयो, मेरो पार्टीमा प्रवेश गर्ने होइन, कम्तीमा तपाईँहरू 4जनाले चुनाव जित्नु भएको छ, मेरो विपक्षमा तपाईँहरू उभिएर मैले गरेको कामको बारेमा, मैले गर्न नसकेको विकासका बारेमा कुरा उठाउनुहोस् र सम्झाउनुहोस्। विकास गरिबका पक्षमा, विपन्नका पक्षमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा हित हुने खालको बजेट पठाउनुहोस् भनेर आन्दोलन गर्नुहोस्, मेरो तपाईँलाई शुभकामना छ भनेर भनेको पार्टीको नेताको कार्यकर्ताको हैसियतले म आग्रह गर्न चाहन्छु, बहस लामो बन्नपर्छ। विकासका निमित्त बहस बन्ने हो। कस्तो खालको विकास गर्ने? हतारमा गर्ने विकासले आज हामीलाई कहाँ पुर्यायो? हतारमा गरिने विकासले कहाँ पुर्यायो? यो देश वास्तवमा भन्ने हो भने 2036 सालमा जनमत सङ्ग्रहमा रातो र कालोको हरियोको निर्वाचन भयो, जित्नेले हार्यो, हार्नेले जित्यो। त्यो बेलादेखि यो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि सँगै लडेका, लामो समयसम्म सँगै जेल जीवन बिताएर आएका, परिवर्तनका निमित्त लडेका हाम्रा शहीदहरू, हाम्रा वीर नेताहरूको यो उपलब्धि हो। यस कारणले पनि बहस जरुरी छ, छलफल जरुरी छ, जनताको पक्षमा छलफल बनाउन जरुरी छ। यस कारणले म भन्दैछु, हामी हतारेर ढिलो भयो भन्ने होइन मित्रहरू, हामीले त्यो किसानको बिउका बारेमा छलफल गर्ने हो, पढ्न नपाएका बारेमा, विद्यार्थीका बारेमा छलफल गर्ने हो, लामो समयसम्म अभ्यास गर्ने हो, यही हो लोकतन्त्र। त्यस कारणले लोकतान्त्रिक अभ्यासको अगाडि हामी जानुपर्छ। यो देशमा हामीले जनयुद्धका कुराहरू पनि हामीले भोग्यौँ, दरबारका कुराहरू पनि भोग्यौँ, धेरै प्रकारका सरकारहरू देशमा पनि नयाँ संविधानले व्यवस्था गरेपछि हामी आएका छौँ। त्यही संविधानले दिएको अधिकार प्रयोग गरेर समावेशिताका सहित हामी यहाँ उपस्थिति भएका छौँ। यहाँ दलित महिला हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ, हरेक वडा वडामा समानुपातिक समावेशिताको व्यवस्था गरेको यो संविधानमा व्यापक रूपमा छलफल गर्न पर्छ। त्यसमा पनि यो कोहलपुर नगरपालिका हो। यो नगरपालिकामा निजी क्षेत्रसँग जोडिएको बजार छ, आरक्षण छ, पर्यटन कसरी विकास गर्ने भन्ने चिन्ता बोक्न पर्छ। कृषकको बारेमा कसरी हामीले काम गर्ने, बढीभन्दा बढी उत्पादनशील युवाहरूलाई कसरी उत्पादनमा लगाउने भन्ने हामीले चिन्ता बोक्न पर्छ, छलफल गर्न पर्छ। सारा यो क्षेत्रलाई के को हब बनाउने, हाम्रो आगामी रणनीति के हो, आर्थिक रणनीति के हो, सामाजिक रणनीति के हो भन्ने बारेमा छलफल गर्न पर्छ। यो छलफलबाट आएका कुराहरू विकासको मेरुदण्ड बन्ने हुन्, विकासको लागि उपयुक्त चिज बन्ने हुन्। त्यसकारणले हामी ढिलै भए पनि परिणाम निकाल्न पर्छ। धेरै विद्यार्थी सङ्ख्या भएका, धेरै पढाइ हुने, बिहानबाट बेलुकैसम्म पढाइ हुने, तर परिणाम रिजल्टमा कोही पनि पास भएनन् भने आज शिक्षा प्रमुखजी पनि आज प्रमुख प्रशासक हुनुहुन्छ, त्यो विद्यालयमा कोही विद्यार्थी जाँदैन, रिजल्ट चाहिन्छ। त्यस कारणले ढिलै भए पनि हामीले रिजल्ट दिने प्रयास गरेका छौँ। थोरै होला, धेरै होला, सदुपयोग होला, दुरुपयोग होला, त्यसको पनि दोषी र त्यसको पनि हामीले जस अब जस लिने ठाउँमा हामी छौँ। यस कारणले आदरणीय साथीहरू, आज यस्तो युगमा हामी पुगेका छौँ। यो कस्तो भने आज कोभिड-19ले आज देश, टोल, गाउँ, आफन्त सबै मर्माहित भएका छन्। आज हामीले बुझ्यौँ, आफन्तका जान पाएनौँ, मलामी जान पाएनौँ, उपचार गर्दा डाक्टर पाएनौँ, औषधि किन्दा ढोका बन्द भएको, अत्यावश्यक वस्तुहरू बन्द भएको थाहा पायौँ। यसलाई सामना गरेर हामी आएका छौँ। यसको विपद, यसको व्यवस्थापन कसरी गर्ने भन्ने हाम्रो ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी भएर रहेर त्यो बजेटलाई सही ठाउँमा सही तरिकाले यहाँको आर्थिक सांस्कृतिक सम्वर्धनका लागि, प्रवर्धनका लागि, पर्यटन विकासका लागि हामीले खर्चिन गर्न पर्नेछ, सही ठाउँमा दिनु छ। त्यस कारणले पनि छलफल हुनु स्वाभाविक छ। आदरणीय साथीहरू, हाम्रा सामु हामीले चाहँदा चाहँदै पनि विकास गर्न सक्यौँ या सकेनौँ, समय पुग्यो या पुगेन, हामीसँग विकास गर्न पर्ने तथ्याङ्क थियो या थिएन, हामीले गरेको विकास दिगो विकास बन्यो या बनेन भन्ने कुरा फरक विषय हो। त्यसकारणले हामीसँग भएको साधन स्रोतलाई बढीभन्दा बढी प्रयोग गरेर उपलब्धि हासिल गर्ने गरी उत्पादन र उत्पादकत्वको विषयले लिएर अब हामी जनताका जाने गरी सरल तरिकाले विकासको मेरुदण्ड कोर्न पर्नेछ, जसका कारणले हामीसँग थुप्रै समस्याहरू छन्। कोभिडले फर्किएका सारा मानिसहरू बेरोजगारी छन्, विपदमा रहेका नागरिकहरू हातमुख जोड्न सकिरहेका छैनन्। देशमा समाजवाद लागू भएको छ। समाजवादमा त साथी हो, स्वास्थ्यको निःशुल्क व्यवस्था हुन्छ, शिक्षाको निःशुल्क व्यवस्था हुन्छ, खानेपानीको निःशुल्क व्यवस्था हुन्छ। त्यहाँ ज्येष्ठ नागरिकहरूले सम्मान पाएर बसेका हुन्छन्, विद्यार्थी विपन्न वर्गहरूले शिक्षा हासिल गर्न पाएका हुन्छन्। हामीले समाजवाद नेपालको संविधानमा राखिसकेपछि समाजवाद उन्मुख यो मुलुक बनाउनका लागि हामीले कर्मदेखि काम गर्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ। त्यसकारणले हाम्रा सामु चुनौती धेरै छन्। चुनौतीका बावजुद पनि हामीसँग थोरै बजेट छ। त्यही थोरै बजेट सही ठाउँमा सदुपयोग गर्नका लागि, प्राथमिकताका विकासमा कसरी प्रयोग गर्ने भन्नका लागि हामी लागि पर्ने हो। यस कारणले आग्रह गर्न चाहन्छु, हाम्रो कोहलपुर नगरपालिकामा सम्भावनाले भरिएको कोहलपुर नगरपालिकामा थुप्रो समस्या छ। ढलको समस्या होला, डुबान कटानको समस्या छ, बाटो पिच बाटोको समस्या छ, आर्थिक सामाजिकसँग जोडेका जनताका जीवनस्तर कसरी उघार्न सकिन्छ भन्ने खालका समस्याहरू छन्। यी समस्याका बावजुद आज हामीले धेरै छलफल गरेर बजेट जसो तसो सहमतिका आधारमा धेरै छलफल गरेर सहमतिका आधारमा हामीले आज पारित गरेका छौँ। त्यसकारणले हाम्रो जिम्मेवारी अब बजेट पारित मात्रै गर्ने होइन, बजेट उपलब्ध गराउने मात्रै होइन, हिजोको कामको उपलब्धि के भयो, त्यसको रिटर्न के प्राप्त गर्न सक्यौँ, भोलि आउने जनप्रतिनिधि साथीहरूलाई हामी बिदाई हुँदा हामीले देखाएको बाटो, हामीले देखाएको मार्गदर्शन कस्तो खालको बनाउने भन्ने दिएर जानु आज हाम्रो उपलब्धि हुन्छ। यस कारणले आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, सबै पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज देशमा अशान्ति, देशमा झैँ झगडा भयो भने के हुँदो रहेछ, कम्तीमा पनि हामी वाद विवाद गऱ्यौँ, छलफल गऱ्यौँ, निष्कर्ष त निकाल्यौँ। हामीले देखेका छौँ दुई तिहाई भएको यो देशको सरकार आज 65 जना सांसद भएको हातमा पुग्यो। किन पुग्यो त भन्दा सत्ता सञ्चालनमा, सुशासनमा, जवाबदेहितामा, यस्तो कुरामा इमान्दारपूर्वक लाग्यो भने राम्रो हुँदो रहेछ। यसैले झैँ झगडामा हामी पुग्यौँ भने यसले उन्नति र प्रगति हुँदैन भन्ने कुराको पाठ सिकाउँदो रहेछ। यस कारणले आग्रह गर्न चाहन्छु, अब हाम्रो बाटो समाजवाद उन्मुख कोहलपुर, समाजवाद उन्मुख गाउँ टोल बस्ती बनाउने हाम्रो प्रण हो। यसकारण यो प्रणमा हामी लागौँ भन्ने आग्रह गर्न चाहन्छु। र आज जति हामीले छलफलबाट आएका छौँ, छलफलको संशोधन प्रस्ताव नगर प्रमुखजीलाई हामीले बुझाएका छौँ। नगर प्रमुखजीले त्यो प्रस्तावलाई छलफलका लागि कार्यपालिकामा पठाउने वचन दिनुभएको छ। कतिपय बजेटिङका कुराहरूमा सबै कुराहरूमा सहमति भएको छ। सहमतिलाई अक्षरशः पालना गराउन अर्को कर्तव्य छ। त्यसकारणले इमान्दारिता पनि ठुलो कुरो हुन्छ, किनभने हामी नैतिक बन्धनमा बाँधिनका लागि तपाईँ हामी दत्तचित्त भएर अगाडि जानुपर्नेछ। हाम्रो अगाडि खतराको सङ्केत छ, हामीले देखिरहेका छौँ। यो देशमा तपाईँ दुई तिहाईको सरकार गिरेर यो खालको गतिविधि हुन्छ भने त्यहाँ खतरा हुन सक्छ भन्ने हामीले चिन्तन गरेर जहाँ खतरा होस्, जहाँ जे होस्, यो कोहलपुर खतरामा नपरोस्। यहाँका नागरिकहरू, यहाँका ज्येष्ठ नागरिकहरू, यहाँका कृषक, विद्यार्थी, आदिवासी, जनजाति, थारू, दलित सबै एकल महिलाहरूको राम्रो व्यवस्थापन गर्ने गरी यहाँको सबै सुधारोन्मुख कार्यनीति बनाऊ, हाम्रो रणनीति त्यो बनाऊ। र आग्रह गर्न चाहन्छु, कोहलपुर नगरपालिकाको 11 नम्बर वडा विशेष गरी निजी क्षेत्रले घेरेको वडा, यहाँको वडाको बारेमा बहस बन्न पर्छ। यहाँका भवन संरचनाहरू कस्तो बन्ने, पर्यटकसँग जोडेका कुराहरूलाई कसरी प्रवर्धन गर्ने, यहाँका ठुला लगानीकर्ताको सुरक्षा कसरी गर्ने, निजी क्षेत्रलाई कसरी रिझाउने, निजी क्षेत्रलाई साझेदारी रूपमा हामीसँग हातेमालो गरेर लैजानका लागि के प्रण गर्ने भन्ने खालको नीति लिन पर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आगामी चुनाव कुनै पार्टीले जित्ने होइन, जनताले जित्ने गरी हामी जानुपर्छ। जनताले काम गर्यो भने स्वतन्त्रले पनि जितेका हुन्छन्। अब सधैँ पार्टीको टिकट लिएर चुनाव जित्ने मात्रै दिन आउन सक्दछ। त्यसकारणले तपाईँको नीतिले जित्ने हो। हामी पनि 11 नम्बरमा बसेर करोडौँ लगानी गरेर व्यवसाय सञ्चालन गरेका छौँ। हाम्रा बारेमा कुरा उठ्नुपर्छ, हाम्रो सुरक्षाको बारेमा, हाम्रो लगानीको बारेमा कुरा उठ्न पर्छ। म भन्दैछु, निजी क्षेत्रसँग जोडिएका कुराहरू विशेष गरी ध्यान दिनका लागि हामी दत्तचित्त भएर लागौँ। र यो कोहलपुरको अबको हब के को हब बनाउने, झगडाको हब बनाउने कि शिक्षाको हब बनाउने कि कृषिको हब बनाउने कि पर्यटकको हब बनाउने भन्ने बारेमा हामी सहकार्य गरेर लागौँ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोग दिनका लागि सधैँ तयार छौँ। सकेनौँ भने सकेनौँ भनेर हात उठाउँला, सकेछौँ भने हाम्रो सुझाव यही हो भनेर दिउँला। यसकारणले जसरी सहमतिका आधारमा बजेट हामीले दिन सफल भएका छौँ, यो बजेटलाई राम्रो शासन प्रणालीका माध्यमबाट, सुशासनका माध्यमबाट, जवाबदेहिताभित्र रहेर हामीले राम्ररी त्यसलाई कार्यान्वयन गर्नका लागि सबैले सहयोग गर्नेछौँ, हामी सहयोग गर्नेछौँ, स्वयं मैले सहयोग गर्नका लागि प्रण दिन्छु। र विशेष गरी यहाँसम्म आएर छलफल गरेर, लामो छलफल गर्ने मौका दिएर सहकार्यको आधारबाट दिन धेरै थोरै होला, सभा 6वटासम्म बसे होला, अत्यन्तै धैर्य धारणका साथ पाकोपन देखाएर छलफलको बिन्दुमा पुगाएर सकारात्मक ढङ्गले सकारात्मक सन्देश दिने एउटा अभ्यासको सुरुवात गर्नुभयो। म नगर प्रमुखजीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र नगर प्रमुख उपप्रमुखजीले बजेट तर्जुमा गर्दा विविध विषयमा छलफल गरेर जनताका बजेटहरू जनतासम्म पुर्याउनका लागि जसरी भूमिका निर्वाह गर्नुभयो, विषयका साथीहरूले व्यापक छलफल गरेर सहयोग गर्नुभयो, म सबैले धन्यवाद दिन चाहन्छु। र सबै सदस्य साथीहरूले यति बेलासम्म आएर जसरी सहयोग गरिरहनु भएको छ, आफ्नो आफ्नो ढङ्गले सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। यो सभाको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।